सेना हाबी हुन्छ, सेना हाबी भयो भने तपाईहरुले भाग्ने लुक्ने ठाउँ पनि पाउनुहुन्न। बहुदल, धेरै दलै दल भएको,
आज बहुदललाई बौलाहा दल बनाइयो भन्ने आरोप छ नि।
आँखामा पट्टी बाँधेर अन्नधुन्न प्रहार गर्दैछन्। होइन, कसको बाउको वीरता देश हो यो? धुलो पिठो पार्ने अभिव्यक्ति दिन पाइन्छ। ख्याल गर्नुहोस्, तपाईँको धरातल सम्झिनुहोस्, जनताले बढाउन सक्छन्।
सुन्नुहोस् न, अब
सुन्नु न, आन्दोलनको आँधीबेरी सुरु भएको छ। यो बिचौलियाले बनाएको सरकार भन्छौँ हामी। दुईटा खिर्ता टेकेर बनेको सरकार। किरा र हिरा नचिन्ने मुलाहरू, किरा र हिरा नचिन्ने मुला त भन्न नमिल्ला, यहाँ मान हानि होला उहाँहरूको।
अर्को तपाईँलाई यदि यो सरकारको विरुद्ध पूर्व सुरक्षा कर्मीहरू सम्पूर्ण ख्वातखुत्तै सडकमा आउने माहौल बन्यो भने के हुन्छ?
हामी त खबरदार गर्छौँ, हामी
पूर्व सुरक्षाकर्मीहरू सडकमा निस्किने हो, अब छाती खोलेर निस्किनुहुन्छ, छाती पिटेर।
छाती खोलेर निस्किन्छौँ हामी। यहाँ राज्यले दमन गर्यो भने त्यसको प्रतिकारमा उत्रिनुपर्छ। तपाईँहरू बेलैमा सतर्क हुनुहोस्।
एकछिन पर्खनुहोस्।
म सुन्नु न, सम्मानित गृहमन्त्रीज्यू, तपाईँ त नैतिकता थियो भने हिजो अस्ति नै राजीनामा दिनु पर्थ्यो। गृहयुद्ध हुने खतरा बढ्यो भने सेना हाबी हुन्छ, सेना हाबी भयो भने तपाईँ हेर्नुहोस् म्यानमारको घटना हेर्नुहोस्, पाकिस्तानको हिजो घटनाको हेर्नुहोस्, सेना हाबी भयो भने मेरो विचार, मेरो सोइच्छा हो।
देशको अभिभावक, देशको प्रधानमन्त्री,
हामीले भनेर सम्मानित प्रधानमन्त्री पदलाई सलट आए भन्दैनौँ हामी। के नेकपा एमाले भनि भन्दैन। अब एमाले सरकारको नेतृत्व गर्दैछ, एजेन्डा काङ्ग्रेसको लाद्दैछ। अन्तिम भइसक्यो। अब के हो त भनेदेखि तपाईँको आफ्नो नेता जोगाउने, उनीहरूको त उहाँहरूको कामै त्यही छ।
तेरी कस्तो विडम्बना
माया राईलाई उन्मुक्ति दिएको देख्नु भएन अस्ति अदालतले।
नि।
समान केसमा चाहिँ रवि लामिछानेलाई चाहिँ नामै राख्न पर्ने, माया राईलाई चाहिँ धरोटीमा छोड्या हो कि होइन? 3 करोड 50 लाख नेपाली नागरिकको सेना, राष्ट्रिय सेना, नेपाली जनताको सेना हो। सेना त निहालेर बसिरहेको हुन्छ।
कमल थापालाई उत्तानो पारेसँगै यो गणतन्त्र पनि उत्तानो पर्यो भनेर आज जनताहरूले भनिरहेछन्।
अब त एमाले एमाले सिद्ध्याउन लाग्यो भनेर बुझ्नुहोस् न तपाईँ। नेपाली जनताले काले काले मिलेर खाउँ बाले भन्ने, गिरिबन्धु भुटानी, बालौटा र चुडानी, हेर्नुहोस् है, बाख्रा काण्ड, बतास काण्ड, हावा काण्ड, धमिजा र लाउडा यति ओम्नी, यिनीहरूको योजनाबद्ध तरिकाले राजनीतिक दाउपेचले अब 84सम्म हामी गर्नुपर्छ। अझ हेर्नुहोस् त, अस्ति अस्ति के ल्याउँदै थिए, 5 वर्षपछि भ्रष्टाचारको मुद्दा हेर्न नपाउने जस्ता चाहिँ विधेयक ल्याउँदै थिए।
पूर्व सेनाज्यू, नेपालमा दण्डहीनता बढेको छ। आज मान्छेले मान्छे देख्दा डराउनु पर्ने, त्रसित हुनुपर्ने अवस्था आएको छ। अब गणतन्त्रमाथि खतरा मडारिएको छ। शासकहरू भ्रष्ट भए भन्दै नेपाली जनताहरूले आक्रोश व्यक्त गरिरहेका छन्। जनताहरू सडकमा आएका छन् अनेक वेशभूषा धारण गरेर। अब के भन्न चाहनुहुन्छ? अब यो देशलाई सङ्कटबाट जोगाउने हो भने अब के गर्न सकिन्छ? तपाईँ पूर्व सेनाको हैसियतले आज छर्लङ्ग र प्रश्न पारिदिनुहोस्।
संसदीय व्यवस्था ठिक छैन भनेका छौँ हामीले। जनताप्रति उत्तरदायी हुने नेतृत्वलाई के त जनताले अब नेतृत्वमा ल्याउनुपर्छ। अब अन्तिम अस्त्र यही हो, अन्तिम उपाय यही हो। त्यही भएको हुनाले कार्यकारिणी प्रमुखतिर जानु पर्यो। संसदीय खेलमा, गणितीय खेलमा लाएर सरकार बनाउने, ढलाउने अनि आफू अनुकूल सरकार बनाउने, दुईटा खुट्टा टेकेर बनेको सरकार भन्छौँ हामीले अहिले।
यो दुई खुट्टे सरकार हो त्यसो भए।
दुई खुट्टे सरकार, एउटा उत्तर दक्षिण ध्रुव हिँड्ने सरकार, अर्को दक्षिण ध्रुव, दुईटा पार्टी विचार नमिल्ने, चुनावमा एक आपसमा प्रतिस्पर्धी दल, एक आपसमा प्रतिस्पर्धा गरेका त्यहाँ दुईटा खुट्टा टेकेको सरकार यो जुनै पनि बेला ढल्न सक्छ। जनताले खबरदारी गर्दैछ, भ्रष्टाचारीहरूलाई कारवाही गर, सुशासन कायम गर, समृद्ध नेपाल बनाऊ, नेपालका नागरिकलाई स्वरोजगारको व्यवस्था गर। जनताको आवाज हो, जनताको आवाजलाई तपाईँले कुण्ठित गर्दै खोज्नुहुन्छ, जनतालाई प्रहार गर्दै खोज्नुहुन्छ, जनतालाई दमन गर्दै खोज्दै हुनुहुन्छ। आफ्नो गुमेको छवि, सम्मानित गृहमन्त्रीज्यू, तपाईँ त नैतिकता थियो भने हिजो अस्ति नै राजीनामा दिनु पर्थ्यो।
तपाईँले यस्तो गम्भीर आरोप लाउन मिल्छ?
तपाईँ आफैले बोलेको कुराहरू हिजो गृहमन्त्री रवि लामिछाने हुँदाखेरि कुनै पनि माननीयज्यू, गरिमामय पदमा भएका सम्मानित मन्त्रीज्यू विवादमा आइसकेपछि, नाउँ मुछेपछि त्यो पदमा बसिरहन हुँदैन भनेर तपाईँले दिएको अभिव्यक्ति तपाईँलाई लागू हुन्छ कि हुँदैन?
ए, यदि नेपालको सरकार ढल्ने अवस्था बन्यो भने त्यसको प्रमुख कारक तत्त्व सम्माननीय गृहमन्त्रीज्यू बन्न सक्नुहुन्छ त्यसो भए।
नेपाली जनताको प्रश्न। अब अवस्था सिर्जना हुन लागिसक्यो, ढिला भइसक्यो, ढिला भइसक्यो। तपाईँ नैतिकता छ भने अझ पनि राजीनामा दिनुहोस्, भरे राति 12 बजे दिनुहोस्, अहिले दिनुहोस्, 1 मिनट नबस्नुहोस्। किनभने तपाईँ निर्दोष हुनु सक्नुहुन्छ, त्यो हामीले तपाईँलाई दोषी करार गर्न खोजेको होइन। तपाईँको माताहतमा भएका सहसचिवले अध्यागमन विभाग त्रिभुवन विमानस्थलमा दैनिक नेपाली नागरिकलाई भिजिट भिसामा 50 लाख रुपियाँ चाहिँ मैले सम्बन्धित गृहमन्त्रीलाई बुझाउनु पर्छ भनेर एउटा बयान दिनुभएको छ अख्तियारलाई। तपाईँले त आफ्नो ढाकछोप गर्ने उद्देश्यले एकजना प्रहरी अनुसन्धान गरिरहेको प्रहरीलाई दिउँसो सरुवा गर्नुभयो, राति फिर्ता गर्नुभयो। यो नाटक के हो? यो तपाईँको चर्तीकला के हो? जनतालाई मोटिभेसन गर्न खोजेको, जनतालाई मोड्न खोजेको।
जस्तो अर्को
तपाईँ जनता मोडिनेवाला छैन। अब
पाटोबाट नेपालको सुरक्षा नीतिको सबैभन्दा father of Nepal, father of system सेना। अब सेनाले नेपाली जनताको रक्षाको लागि कुन दृष्टिकोण प्रकट गर्छ भन्ने आजको आमूल प्रश्न छ। के भन्न चाहनुहुन्छ?
यो त विश्वको इतिहास छ, विश्वको अभ्यास छ। देशमा अस्थिरता भयो, अखण्डता गुम्ने अवस्था रह्यो, विदेशी हस्तक्षेप हुने अवस्था सिर्जना भयो। त्यो अवस्थामा भनेको देशको अन्तिम शक्ति भनेको सेना, त्यो अनुशासित सङ्गठन, अहिले संविधानले बाँधेको सङ्गठन, संविधानप्रति वफादारी सङ्गठन, त्यो सङ्गठन 3 करोड 50 लाख नेपाली नागरिकको सेना, राष्ट्रिय सेना, नेपाली जनताको सेना हो। सेनाले त राजनीतिक गतिविधि निहालेर बसिरहेको हुन्छ। विदेशी हस्तक्षेपलाई प्रतिकार गर्ने उद्देश्यले उसले चाहिँ के त निहालेर बसिरहेको हुन्छ। देश नरहने, जनता नरहने, राष्ट्रिय के तपाईँ राष्ट्रिय अखण्डता गुम्ने, देश लथालङ्ग हुने, देश सुर्लुममा डुब्ने, राजनीतिक अस्थिरता हुने, जहाँ चाहिँ के त गृहयुद्ध हुने खतरा बढ्यो भने नेपाली सेना चुप लाएर बस्दैन, बस्ने अवस्था पनि रहँदैन।
भनेको
सेना हाबी हुन्छ। सेना हाबी भयो भने तपाईँ हेर्नुहोस्, म्यानमारको घटना हेर्नुहोस्, पाकिस्तानको हिजो घटनाको हेर्नुहोस्, अरू देशको घटना हेर्नुहोस्, सेना हाबी भयो भने यो जनताप्रति उत्तरदायी सेना, राष्ट्रप्रति उत्तरदायी राष्ट्रिय सेना हो। 3 करोड 50 लाख नेपालीको साझा सेना हो त्यो। त्यो कसैको एउटा उसको ऊ होइन, त्यो राष्ट्रको सेना हो। सेना त सेना हाबी हुन्छ। सेना हाबी भयो भने तपाईँहरूले भाग्ने लुक्ने ठाउँ पनि पाउनुहुन्न।
तर जुन गत आन्दोलन, जुन तिनकुनेमा आन्दोलन भयो, त्यो दिन त सेना जनताको सुरक्षामा सडकमा आउनुभन्दा पनि एमालेको पार्टी कार्यालय सुरक्षाको लागि दुई ट्याङ्कर राखिएको थियो भन्ने आरोप लाग्छ नि।
होइन, यो गलत आरोप हो, गलत भाष्य हो। संविधानले बाँधेको सेना छ, त्यहाँ त प्रहरीले थेक्न नसक्ने अवस्था भयो, त्यहाँ मुठभेड भयो, त्यहाँ तपाईँको जनता प्रहार भयो, गोली प्रहार भयो, त्यहाँ आगजनी भयो, जनधनको क्षति भयो, देश चाहिँ के त त्यहाँ व्यक्तिको सार्वजनिक सम्पत्ति के व्यक्तिगत सम्पत्तिमाथि तोडफोड भयो। अब प्रहरीले थेक्न नसकेपछि देशको अन्तिम अस्त्र भनेको संविधानले बाँधेको सेना छ, कर्फ्यू लगाएपछि सेना हाबी हुन्छ। लोकतन्त्रमा एक दिन भनेको 3 घन्टा भने पनि कर्फ्यू लाग्यो नि, सेना सडकमा उत्रिनु पर्यो नि। सेना सडकमा आएपछि जनताले कति संयमित भए, त्यो आक्रोशित भिडहरू कता तितर बितर भए। त्यही भएको हुनाले सेनालाई त के त सेना जिम्मेवार हुन्छ, जनताप्रति जिम्मेवार हुन्छ, राष्ट्रप्रति जिम्मेवार हुन्छ, संविधानप्रति जिम्मेवार हुन्छ। अनुशासित सङ्गठन हो, त्यो सङ्गठनलाई बिचल्न ल्याउने होइन, त्यो सङ्गठनलाई बलियो बनाउनुपर्छ। सेना बलियो भने राष्ट्र बलियो हुन्छ।
तपाईँले यो भन्दै गर्दा अर्को पाटोबाट चर्चाको विषय गृहमन्त्रीज्यू, पछिल्लो समय नेपालमा दण्डहीनता यत्रो धेरै बढ्दा बढ्दै पनि कुनै पनि कानुनको लागि न्यायको लागि काम नगरेको भन्ने आरोप लागिरहेछ। गृहमन्त्रीज्यूले चाहिँ आफ्नो सत्ता जोगाउने बाहेक अरू केही काम नगरेको आरोप लागिरहेछ र पूर्व गृहमन्त्री कमल थापालाई आज सडकमा घिसारिएको छ र यो गणतन्त्रमा बोलेकै भरमा सडकमा घिसारिन्छ भने यो त कुरूप चित्र देखियो, हेर्नुहोस् त।
यो आन्दोलनको आँधीबेरी सुरु भएको छ। यो बिचौलियाले बनाएको सरकार भन्छौँ हामी। दुईटा खुट्टा टेकेर बनेको सरकार, जनतालाई सुशासन कायम गर्न, जनताको शान्ति सुरक्षा कायम गर्न, जनतालाई रोजगारीको प्रत्याभूति दिन, हामी चाहिँ स्थिर सरकार बनाउने, देशलाई के त समृद्ध बनाउने भन्ने उनीहरूको उहाँको एजेन्डा, उहाँले गरेको सम्झौता, त्यसको बर्खिलापमा जनता सडकमा उत्रे आक्रोशित भएर भ्रष्टाचारलाई उन्मुक्ति दियो, सुशासन कायम गरेर भएन, बिचौलियालाई उन्मुक्ति दियो, एकपछि अर्को देश बनाउन लागेका योद्धाहरूलाई कारवाही गरियो, या तपाईँको चाहिँ के त युवाहरूलाई प्रहार गरियो, राष्ट्रका चाहिँ के त उज्यालो नेपाल बनाउनेलाई बर्खास्त हानिन्छ। यहाँ उनीहरूले सपोर्ट गर्ने के अरे नेपाली काङ्ग्रेसले संसदीय दलले छानेर पठाएको ऊर्जा राज्य मन्त्री कान्छा राम तामाङलाई बर्खास्त गर्यो। एउटै पार्टीको अर्को मन्त्री जोगाउनलाई यहाँ व्यापारी मन्त्री भन्छौँ हामीले, दीपक खड्का, उहाँलाई जोगाउनलाई एउटा एमडीलाई 0 नम्बर हालेर फेलर बनाइयो।
ए दीपक
त्यही भएको त्यसको नतिजा हो यो, त्यो त्यसको नतिजा हो। जनताले निहालेर बसेको छ, तपाईँको कार्य मूल्याङ्कन गरेको छ। त्यही भएको हुनाले हिजो तपाईँले रवि लामिछानेलाई राजीनामा दे, कुनै पदमा बस्न तपाईँको नैतिकता छैन भन्नेहरूले आफूले आफू विवादमा मुछिसक्यो, आफ्नो नाम मुछिसक्यो।
दीपक खड्का राम्रो मन्त्री होइन त्यसो भए।
उहाँ राम्रो मन्त्री हो, राम्रो मन्त्री, उहाँ राम्रो मन्त्री भए 4 महिना बाँकी थियो कुलमान घिसिङ, किन बर्खास्त गर्यो?
कुलमान घिसिङ किरा हो, सुन्नुहोस् न, कुलमान घिसिङ किरा हो, दीपक खड्का हिरा हो भनेर काङ्ग्रेसले भनिरहेछ आज।
होइन, किरा र हिरा नचिन्ने मुलाहरू, किरा र हिरा नचिन्ने मुला त भन्न नमिल्ला, यहाँ मान हानि होला उहाँहरूको। किरा र हिरा नसक्नेहरू, चिन्न नसक्नेहरू आँखामा के त पट्टी बाँधेर जनताप्रति प्रहार गर्दैछन्। खबरदार,
आँखामा पट्टी बाँधेर प्रहार गरिएको छ।
आँखामा पट्टी बाँधेर जनतालाई न्याय दिनुपर्ने आँखाहरू आँखामा पट्टी बाँधेर अन्नधुन्न प्रहार गर्दैछन्, एकपछि अर्कोलाई सिध्याउँदैछन्।
अनि के भन्न चाहनुहुन्छ, प्रधानमन्त्रीले धुलो पिठो भन्ने अभिव्यक्ति दिनुभएको छ नि, जुन धुलो पिठो जनतालाई धुलो पिठो पार्ने अभिव्यक्ति, के भन्न चाहनुहुन्छ?
होइन, कसको बाउको वीरता देश हो यो? धुलो पाटो पिठो पार्ने अभिव्यक्ति दिन पाइन्छ? सार्वजनिक पदमा बसेर, ओहदामा बसेर सम्मानित संस्थालाई सम्मान गर्छौँ, सम्मानित पदलाई सेलेक्ट गर्छौँ हामी पूर्व सैनिक, तर नेपाली नागरिकलाई धुलो पिठो बनाउन पाए भन्ने गैर जिम्मेवारी अभिव्यक्ति दिएर देशमा अराजक सिर्जना गर्ने कसले गरेको छ? जनता किन आक्रोशित भएर सडकमा उत्रिएका छन् अहिले? त्यहाँ कुनै आस्थाको पछि लागेका होइनन्।
यदि यो अवस्था बढ्दै गयो भने नेपालमा भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचार, दुराचार, अपराध, तस्करी, हत्या, हिंसा, दण्डहीनता, सबै किसिमका आपराधिक गतिविधिहरू बढ्दै गयो भने नेपालमा जुनसुकै अवस्थामा जनताहरू सडकमा आउन सक्छन् र शासकहरू रातारात रातको 12 बजे पनि सत्ता छोड्नुपर्ने अवस्था आउन सक्छ भन्ने तपाईँको विश्लेषणको निचोड हो। त्यसो भए
हो, यो त हो सर्वेसर्वा जनता हो, जनताले चुनेको शासक हो। ख्याल गर्नुहोस्, तपाईँको धरातल सम्झिनुहोस्। जनताले बढाउन सक्छन्, जनताले बढाउन सक्छन्। यदि तपाईँहरूलाई जनताको आँधीबेरीले तपाईँहरू बढाइ सक्नुमा तपाईँले यसरी पेल्दै जानुभयो भने 84मा तपाईँहरूलाई 84 पूजा गरेर थन्काउँछ नेपाली जनताले। त्यही भएको हुनाले सचिनुहोस् भनेको छौँ। अब तपाईँहरू सचिने अवस्था रहेन। तपाईँ दिनादिन जनतालाई प्रहार गर्दै हुनुहुन्छ। आफूले गरेका कुकर्म, आफू मुछेका भ्रष्टाचारका मुद्दाहरू अनुसन्धान गर्न सर्वदलीय छानबिन समिति बनाउनु भन्दा पनि जनतालाई मोटिभेसन गर्नलाई एकपछि अर्कोलाई प्रहार गर्दै हुनुहुन्छ। आफ्नो गुमेको छवि जोगिन्छ भनेर तपाईँहरू लाग्नुभएको होला। तपाईँ एउटा नेपाली काङ्ग्रेसले, नेकपा एमाले एउटा विवादमा आइसकेपछि त्यो 50 करोड 50 लाख घुसकाण्ड आएको छ नि, उहाँहरूले छानबिन गरेर उहाँहरूले सफाइ दिने हो।
कसले दिने हो त सफाई?
यो त बहुदल, धेरै दलै दल भएको, यहाँ एउटा सिट दिएको पार्टी होस् या 10वटा सिट दिएको होस् कि 35 सिट दिएको होस् कि 50 सिट दिएको 100वटा सिट जितेको दल होस्, यो बहुदलमा सबै दलको समान अधिकार छ, सबैको प्रतिनिधित्व हुनुपर्छ त्यहाँ छानबिन समितिमा।
तर पूर्व सेनाज्यू, आज बहुदललाई बौलाहा दल बनाइयो भन्ने आरोप छ नि।
होइन, आरोप त्यही त भन्दैछौँ हामीले, यो बहुदल र यो चाहिँ लोकतन्त्रको उपहास भयो। जनतालाई सुशासन कायम भएन, भ्रष्टाचार नियन्त्रण भएन, महँगी नियन्त्रण भएन, यो जनताप्रति उत्तरदायी भएन। जनतालाई चाहिँ के त अब जनतालाई सधैँ के त हजारौँ युवालाई विदेश जाने अवस्था सिर्जना भयो, खाडी मुलुकमा गएर रोजगारी खोज्दै जानुपर्छ। त्यो पनि अब लिगल्ली पठाइदिए भए त जनताले केही हदसम्म जनताले क्षमा याचना दिन्थ्यो होला नि।
आज
भिजिट भिसामा अनागरिक बनाएर हेर्नुहोस्, एउटा पूर्वको तपाईँको के लीला बल्लभ अधिकारीले मन्त्रीले कति पठाए भिजिट भिसामा, नेपाली नागरिकलाई कसरी अनागरिक बनाएर बेचिया छ। हिजो तपाईँको भुटानी शरणार्थीमा नेपाली नागरिकले कसरी अनागरिक बनाएर पठायो। अब तपाईँको अहिले हेर्नुहोस्, सम्मानित गृहमन्त्री त्यस्तो पद प्रधानमन्त्री पछाडिको सम्मानित नेतृत्व गर्ने गृह मन्त्रालय हो कि रात देशको सुशासन कायम गर्ने सम्मानित गृहमन्त्रीको माताहतमा रहेका सहसचिवले त्यो अध्यागमन विभाग भन्सार कार्यालयमा एयरपोर्टमा दैनिक तपाईँको के त 50 लाख गृहमन्त्रीलाई बुझाउनु पर्ने हाम्रो बाध्यता थियो। त्यो अनुसार हामीले चाहिँ गरे हो भनेको छ। त्यो 50 लाख त गृहमन्त्रीलाई मात्रै बुझाएको भनेको छ, अरू कति गरे होला नि यिनीहरूले। अब तपाईँको हरि ढकाल भन्ने तपाईँ अहिले रासोपाका नेताले अहिले तपाईँको त्यो भिजिट भिसामा जानेहरूको एकिन विवरण वाट्सएप र मेसेन्जर र यो सामाजिक सञ्जालमा माग्दैछन्।
तपाईँले सुन्नुभयो भिजिट भिसामा भन्ने गीत त राष्ट्रिय सभाभित्र गुन्जिएछ नि।
हो, सम्मानित माननीयज्यूले भिजिट भिसामा ल हेर्नुहोस् कस्तो गीत गाएको, गीत गाउने थलो बनाएको कसले हो यो?
कस्तो गीत? भिजिट भिसामा हजुर, भिजिट भिसामा भुइँ छोडेर उड्ने अब उत्तर हो कि पश्चिम दिशामा भन्ने गीत बन्यो।
पश्चिम दिशामा रे, भिजिट भिसामा भैँसोडेर उड्ने हजुर पश्चिम दिशामा। सम्मानित त्यो एउटा गरिमामय संसदमा त्यस्तो गीत गाउनु पर्ने अवस्था सिर्जना भयो। यो कसको कारणले भयो? सम्मानित प्रधानमन्त्रीले यदि गृहमन्त्रीले राजीनामा नदिएको भए बर्खास्त गर्न सक्नु पर्थ्यो। नेपाली काङ्ग्रेस यदि लोकतान्त्रिक पार्टी हो भने सरकारबाट बोलाउन सक्नु पर्थ्यो। हो, गैर जिम्मेवारी काम गर्दैछन् यिनीहरू त। हामी त युद्धको मैदानमा हिजो भाग लिएको, हामी त एउटा पूर्व सैनिकको हिसाबले हामी भन्दैछौँ युद्धमा के हुन्छ त 10 कदम अगाडि बढ्ने, 2 कदम पछाडि हट्ने, सधैँ 8 कदम अगाडि हुने उहाँहरूको नीति त्यो छ। काहीँ के त पछाडि हटेको जस्तो पनि देखिया छ। जस्तै हेर्नुहोस् एउटा उदाहरणको लागि, हिजो अख्तियारको अनुसन्धान गर्दै गरेका डिआइजी दिउँसो सरुवा गरिन्छ, राति फिर्ता बोलाइन्छ। के हो यो?
के हो यो?
हो, यो षड्यन्त्रको जालो, चलाकी चलाकी।
ए जालो।
तपाईँहरूको यो एउटा कानुनको विद्यार्थी सम्मानित गृहमन्त्रीलाई हामी भन्छौँ, तपाईँका कारणले देश नै के त गृहयुद्धमा जाने, देशमा मुठभेड हुने सिर्जना अवस्था हुनसक्छ। त्यही भएको हुनाले प्रतिपक्षले राजीनामा मागेको छ। राजीनामा मागेको गलत कुरा होइन। तपाईँ नजिताकोमा राजीनामा दिनु, तपाईँ दोषी बन्न खोजे होइन।
गृहमन्त्रीज्यूलाई स्याल्युट गरिदिनुहोस्।
तपाईँले राज्य संयन्त्रलाई, सरकारको राज्य संयन्त्रलाई निष्पक्ष छानबिन गर्ने एउटा वातावरण सिर्जना गर्नलाई तपाईँ निर्दोष साबित हुन सक्नुहुन्छ, तपाईँ राजनेता बन्न सक्नुहुन्छ, राजीनामा दिनुहोस्। होइन भने तपाईँले दिनको दिन धकल्दै जानुहुन्छ राजीनामाको जुन मागलाई, तपाईँ एकपछि अर्को दोषी तपाईँहरूका चाहिँ के त गतिविधि भण्डाफोर हुँदै जान्छन्। अब हेर्नुहोस्, अब हरि ढकालले जुन 3000 जना युवाहरू अहिले भिर भिसामा गएका हामीले रेकर्ड आइसके भन्नुभएको छ, भोलि 10,000 आउलान्, भोलि 20,000 आउलान्।
के तपाईँलाई
यो अवस्था सिर्जना तपाईँहरू गर्दै हुनुहुन्छ।
गृहमन्त्रीज्यूले राजीनामा नदिइरहेको देख्दा के तपाईँलाई लाग्छ गृहमन्त्रीज्यू भ्रष्ट हो र? यस्तो सुन्दर छवि भएको लेखक, आजसम्म कसैले भ्रष्ट नबनेको लेखक एक्कासी कसरी भ्रष्टको सूचीमा आयो भन्ने आज जनताको प्रश्न छ।
हो, यो सफाइ कसले दिएको? नेपाली काङ्ग्रेसले दिएको, एमाले दिएको?
नेपाली कङ्ग्रेस जिन्दाबाद भन्ने त नारा चलिरहेछ आज।
नेपाली कङ्ग्रेसले आफ्नो नेता जोगाउने, उनीहरूको त उहाँहरूको कामै त्यही छ। माया राईलाई उन्मुक्ति दिएको देख्नु भएन अस्ति अदालतले, सम्मानीय अदालतले।
ए
समान केसमा चाहिँ रवि लामिछानेलाई चाहिँ थुनामै राख्नुपर्ने, माया राईलाई चाहिँ धरोटीमा छोड्या हो कि होइन? नेपाली काङ्ग्रेसका कार्यकर्ता कति छोड्या छन् त?
रविलाई लबीमा हालेर मायालाई उन्मुक्ति दियो, माया गर्यो।
उन्मुक्ति दियो। नेपाली काङ्ग्रेस त चतुर खेलाडी, चतुर खेलाडी उसको चाहिँ 7 सालदेखि 17 सालसम्म देशमा चाहिँ विकास गरे, समृद्ध गरे भए प्रधान के अरे महेन्द्रले पञ्चायती व्यवस्था ल्याउनु पर्थ्यो। 46 सालमा नेपाली जनताले विद्रोह गरेर त्यो के चाहिँ तपाईँको के त लोकतन्त्र के प्रजातन्त्र ल्यायो।
जस्तो
52सम्म यिनीहरूले राम्रो गरे भए, देश विकास गरे भए अर्को पार्टीले सङ्घर्ष सर सङ्घर्ष गर्नु पर्थ्यो। यो सिर्जना भएको यिनीहरूकै कारणले, यिनीहरू रहन्जेल देश यस्तै हुन्छ।
सुन्नुहोस् न, जस्तो तपाईँले 7 साल र 17 सालको कुरा गर्नुभयो, एउटा गीत छ नि, 7 साल 17 अनि 46 पछि 63, जनताले पाए वीरगति, मोटाए यिनका श्रीमती, अझै तिम्रो तन्त्र ठिक, गढमाथि लुटकती, रावण तिम्रो उत्पत्ति, राजा बन्ने दुश्मती भन्ने गीत छ नि, सुन्नुभएको छ?
हो, जनताले गाउँछन् गीत, जनताले गाएको गीत हो यो, जनताले गाउँछन् गीत, यिनीहरूको गतिविधि ठिक नभएर।
अँ अँ अँ
त्यही भएको हुनाले हामीले भनेका छौँ, जसले देश बनाउन एजेन्डा लिएर आएको छ, जसले यो व्यवस्था ल्याएको छ, त्यसलाई नेपाली जनतालाई एकचोटि त्यस्ता व्यक्तिलाई अगाडि सारेर त्यस्ता सिपाहीहरूलाई एउटा नेपाली सिपाही जन्माउनुहोस्। नेपाली जनतालाई हामी आह्वान गर्छौँ पत्रकारज्यू।
भनेको अब शासकहरू सच्चिने कि सकिने भन्ने बिन्दुमा हुनुहुन्छ।
अब सच्चिने त अवस्थै रहेन।
ए अवस्थै छैन, ए त्यो अवस्था पनि अन्तिम भइसक्यो।
अब कति भयो नेपाली जनताले उहाँलाई चान्स, अन्तिम अवस्था पनि अन्तिम भइसक्यो। अब के हो त भनेदेखि तपाईँको सुधारिएको गणतन्त्र तन्त्र, अब जनगणतन्त्र हो कि प्रत्यक्ष कार्यकारी प्रमुख हो?
तेरी कस्तो विडम्बना। अँ अँ अँ
नेपाली जनताले प्रत्यक्ष भोट हालेर जिताउनु पर्छ। यिनीहरू नेताहरूले संसदबाट छान्ने यो संसदीय व्यवस्था ठिक भएन।
बोल्न पाउने, सुन्नुहोस् न, बोल्न पाउने भनेर ल्याइएको व्यवस्थामा बोलेकै भरमा कमल थापालाई उत्तानो पारियो र कमल थापालाई उत्तानो पारेसँगै यो गणतन्त्र पनि उत्तानो पर्यो भनेर आज जनताहरूले भनिरहेछन्।
होइन, यो त तपाईँको निषेधी आज्ञा तोक्यो राज्यले सरकारले। आन्दोलनमा त यस्ता समाउने धरपकड गर्ने त हुन्छ त, प्रतिकार पनि हुन्छ। हामीले भन्छ आन्दोलनकारीको आँखा हुँदैन, राज्यले संयमित तरिकाले नियन्त्रण लिने हो, कसैलाई ज्यादाती गर्न पाइँदैन।
सुन्नुहोस् न।
तपाईँको के त शान्तिपूर्ण तरिकाले समाउन सकिन्छ नि, पक्राउ गर्न सकिन्छ, माध्यम होला। उहाँ पनि पूर्व गृहमन्त्री भइसकेका मान्छे। अब त एमाले एमाले सिद्ध्याउन लाग्यो भनेर बुझ्नुहोस् न तपाईँ,
होइन होइन, बामाले एमाले सिद्धाउन लाग्यो।
एमाले एमाले सिद्ध्याएको जस्तो देखिन्छ अहिले। हिजो सूर्य चिन्ह चुनाव लिएर लड्ने कमल थापा, राजेन्द्र लिङ्गदेनहरू हिजो पृष्ठभूमि कहाँबाट निस्किएको छ त हेर्नुहोस् न। अहिले चाहिँ सडकमा आन्दोलन गर्दैछन्, एउटा चाहिँ राजनीतिक आफ्नो एउटा चाहिँ के त केही पद पाइन्छ कि ओहदा पाइन्छ कि भनेर गएका तिनीहरूलाई प्रहार गरे। हामीले भन्छौँ शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ, यो लोकतन्त्र यो संविधानले दिएको अधिकार छ, तर शान्तिपूर्ण आन्दोलन गरेकै भरमा तोडिएको तोकिएको ऊभन्दा जस्तै अब निषेधाज्ञा तोकिएको त पक्राउ गर्ने प्रक्रिया सिस्टम हुन्छ
जस्तो एमाले, सुन्नुहोस् न, एमाले नारा लगाइरहेछ नि, केपी ओली हिरा हो, केपी ओलीलाई गाली गर्ने माओवादी कङ्ग्रेसहरू किरा हो भनिरहेछ अहिले।
होइन। यो कस्तो कुरा गर्नुहुन्छ यो? अब गर्छ त भने हामीले भनेको छ, उहाँहरूले त गर्नुहुन्छ, सरकारको नेतृत्व गर्दै हुन्छ, आफ्ना कार्यकर्तालाई धुलो पिठो प्रतिपक्षीलाई धुलो पिठो पारपिट विपक्षीहरूलाई भन्न आह्वान गर्नुहुन्छ। राज्य संयन्त्र शक्ति आफै छ, पदमा आफै हुनुहुन्छ, उहाँ नेतृत्व आफै।
कब्जा।
कब्जा के हो? कब्जा भन्ने शब्द हामी त युद्धको मैदानमा हिँडेको लडाइँ गर्दाखेरि चाहिँ के त त्यो कब्जा गर्ने पनि हामीले सिक्छौँ। यहाँ त अहिले हेर्नुहोस्, राजनीतिक दलले जनता भिडाउनलाई जनतालाई के त उस्काउट गरेर आफ्ना कार्यकर्ता उचालेर यो चाहिँ के त नेपाली जनतालाई भिडाउन पाइँदैन। जनताले विरोध गर्छन्, खबरदार गर्छन्, शान्तिपूर्ण आन्दोलन गर्छन्, त्यसलाई सम्मान गर्न सिक्नुपर्छ।
के नेपालमा अब गृहयुद्धको खतरा भएको हो पूर्व सेनाज्यू?
हो, हामीले भनेका छौँ यो सरकार बनेपछि जनताले सुशासन कायम हुने, जनताले शान्तिको सास फेर्ने अपेक्षा गरेका थियो नि त। हिजो यो अपेक्षा गरेका थियो, उपेक्षा भयो,
उपेक्षा, उपेक्षा, ए अपेक्षा गरेको थियो, उपेक्षा भयो।
अपेक्षा गरे हो नि त, गरे हो नि त। हामी सरकार बनाउँदाखेरि
लाग्छ तपाईँलाई अपेक्षा गरेको? जनताले यो सरकारभन्दा अपेक्षा गरेको थियो, तपाईँलाई लाग्छ?
होइन, तपाईँलाई म यही भन्दैछु नि, काम गर्ने यो एकतिर कुम्लो बोकी ठिमिटतिर,
अनि प्रधानमन्त्रीको ज्यूको घरै ठिमीतिर हो त अनि बालकोटतिर।
हो यही हो भने हामीले तपाईँलाई हेर्नुहोस् है, तपाईँको खाने मुख र चबाउने मुख र निल्ने मुख फरक रहेछ यिनीहरूको।
अँ हे अँ अँ
एउटा रातौँ रात एउटा सम्झौता गरे यिनीहरूले, संविधान संशोधन गर्ने, के के गर्ने, जनताले देश विकास गर्ने, कल कारखाना खोल्ने, समृद्ध नेपाल बनाउने भन्ने त्यो एउटा एजेन्डा लिएर सम्झौता गरे। काम त के गरे, सम्झौताको विपरीत गरे गरेनन्। राजनीतिक प्रतिशोधले आफ्ना विपक्षीहरूलाई सिधाउन लागेको लागेनन्।
काले काले
मिलेर खाउ भाले,
के रे फेरि भन्नुहोस्।
काले काले मिलेर खाउ भाले भन्ने यिनीहरूको प्लानिङ रहेछ, योजना रहेछ। त्यति बेला बनाएको गीत त अहिले प्रमाणित भयो नि।
ए प्लानिङ रहेछ, बालेनले भनेको ठिक रहेछ।
यो बालेन जोसुकैले भने नेपाली जनताले काले काले मिलेर खाउ भाले भन्ने गिरिबन्धु भुटानी, बालटार चाहिँ तपाईँको के सुडानी।
सुडानी।
हेर्नुहोस् है, बाख्रा काण्ड, बतास काण्ड, हावा काण्ड, धमिजा र लाउडा यति ओम्नी, यी सबै के त डोम्नी।
जनतामाथि डोम्नी।
यो मिलाउने रहेछ, मिलाउनलाई यिनीहरूको योजनाबद्ध तरिकाले राजनीतिक दाउपेचले अब 84सम्म हामी गर्नुपर्छ। अझ हेर्नुहोस् त, अस्ति अस्ति के ल्याउँदै थिए, 5 वर्षपछि भ्रष्टाचारको मुद्दा हेर्न नपाउने जस्ता चाहिँ विधेयक ल्याउँदै थिए।
अब 84मा प्रचण्डको 84 गर्ने रे एमाले।
यो तपाईँको सम्झने पानी छम्कने,
ए सम्झने पानी छम्कने।
सम्झने पानी छम्कने जनलहर हेर्नुहोस्। यदि यो व्यवस्थालाई कसैले मान्छ भने नेपाली जनतालाई पनि थाहा छ, यो व्यवस्थालाई कसैले मान्छ भने यो व्यवस्थाको राष्ट्रपिता प्रचण्ड नै हुन्, गणतन्त्रको पिता प्रचण्ड हुन्, उनलाई माया छ।
गणतन्त्रको राष्ट्र।
जनताले अन्तिम एउटा विकल्प सोचेका छन् अहिले। अब गऱ्यो भने प्रचण्डले गर्छ, अरूप्रति विश्वास छैन। त्यो सम्बन्धित प्रचण्डलाई नेपाली जनताले साथ दिन्छ भन्ने हामीलाई विश्वास छ।
सुन्नुहोस्, अब प्रचण्डले गर्ने एउटा कुरा हो, तर प्रचण्डलाई नि जेल हाल्ने दाउमा चाहिँ अहिलेका सत्ताधारीहरू छन् रे क्यान्टोनमेन्ट काण्डमा भन्ने चर्चा भइरहेछ। प्रचण्डलाई जेल हाल्ने आँट गरे भने के हुन सक्छ अवस्थामा?
प्रचण्डलाई जेलमा हालेर आफू रेलमा दौडिने विचार गरेर सोच गर्नुभएको छ भने हिजो तपाईँको क्यान्टोनमेन्टको कुरो होइन, यहाँ 17,000 र 5,000को कुरो निस्किन्छ। 17,000ले बलिदान दिँदाखेरि 12,000 राज्य पक्षले चाहिँ के त
मारेको छ।
त्यति बेला अब त्यो द्वन्द्वकालको होइन 5,000 त प्रचण्डले स्वीकार्नु भएको छ नि, 12,000 त तपाईँको 12,000ले चाहिँ सादा त पाप गर्दाखेरि सरकारको नेतृत्व कसले गर्दै थिए?
तपाईँले यस्तो आरोप लाउनु भयो, यस्तो लाउन मिल्छ आरोप?
हिजो संवैधानिक राजतन्त्र भए पनि सरकारको नेतृत्व त यिनै काङ्ग्रेस एमाले गरेका हुन् नि। आफू चाहिँ जोगिन्छन् त, आफू जोगिन्छन्। हिजो रवि लामिछानेलाई बाण हान्दाखेरि त्यो बाण आफूतिर तेर्स्यो कि तेर्सेन?
गृहमन्त्रीज्यूमाथि।
तेर्स्यो, हेर्नुहोस् तेर्स्यो, त्यही भनेको थियो प्रचण्डले। त्यो चाहिँ गरिब संसदमा भन्नुभएको थियो। आज तपाईँहरूले कसैलाई कारवाही गरेर खुसी मनाउनु भयो भने भोलि तपाईँहरू त्यही निर्णयले तपाईँ रुनु पर्ला। अहिले रोइलो गर्नुपर्छ कि पर्दैन, परेको छ कि छैन? सम्बन्धित प्रचण्डलाई, यो गृहमन्त्रीलाई त के त बोल्न दिनु पर्यो गरिमा संसदमा, तपाईँले त्यो मिलाइदिनु पर्यो भन्दा सम्बन्धित प्रधानमन्त्री त्यस्तालाई बोकेर सम्बन्धित, हामीले त सम्बन्धित गृहमन्त्रीलाई बोकेर काङ्ग्रेसको एजेन्डा लिएर हिँड्नुहुन्छ। के हाम्रो चाहिँ के सम्बन्धित प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हो।
अहिले देशको प्रधानमन्त्री केपी ओली हो कि होइन?
अब हो कि होइन जनताले प्रश्न चिन्ह उठायो नि, होइन?
I love you KP बा भनिदिनुहोस्।
के नभन्ने, हामी हाम्रो आस्था छ, विचार छ, सम्मानित पदलाई हामी सेल्युट गर्छौँ।
प्रधानमन्त्रीज्यूलाई I love you भन्नु परेन?
होइन किन भन्नु पर्यो?
पर्यो नि, देशको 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 अभिभावक, देशको प्रधानमन्त्री।
होइन त्यो मेरो विचार, मेरो स्वइच्छा हो। हामीले भनेर सम्मानित प्रधानमन्त्री पदलाई सल्युट गर्छौँ, सम्मानित संस्थालाई सल्युट गर्छौँ हामी, तर आस्था विचार है भन्दैनौँ हामी।
नेकपा एमाले जिन्दाबाद भनिदिनुहोस्।
के नेकपा एमाले भनी भन्दैन, अब नेपाली काङ्ग्रेस भन्ने हुन्छ एमालेलाई। एमाले सरकारको नेतृत्व गर्दैछ, एजेन्डा काङ्ग्रेसको लाद्दैछ।
ए
दक्षिणपन्थी र वामपन्थी कहिले धार मिल्छ? सही सही वामपन्थी हो भने
नेकपा एमाले भन्ने पार्टी रहँदैन।
कसरी रह्यो त?
केपी ओलीको पार्टीमाथि सङ्गीन आरोप नलगाउनुहोस्, हाम्रो प्रधानमन्त्री सामान्य व्यक्तित्वको पार्टीमाथि।
हो, यदि एमाले वामपन्थी पार्टी हो भने हिजो तपाईँको नेपाल कम्युनिस्ट पार्टी बन्दाखेरि आफैले दुई दुई पटक संविधानलाई प्रहार गर्नलाई संविधान सभा प्रतिनिधि सभा के संविधान सभा विघटन गर्न खोज्नु भएको किन? व्यवस्थातिर प्रहार गर्न खोज्नु भएको। यो व्यवस्था ल्याउनु उहाँहरूलाई then छैन। त्यही भएको हुनाले हामीले भन्छौँ अब उत्तर र दक्षिण ध्रुवमा हिँडेका पार्टीहरू, विचार नमिल्ने पार्टीहरू एक ठाउँमा आएर यिनीहरूको उद्देश्य भनेकै के छ त? आफ्ना भ्रष्टाचारीहरूलाई जोगाउने, बिचौलियाहरूलाई जोगाउने, व्यापारीहरूलाई उन्मुक्ति दिने, देशमा लुटतन्त्र मचाउनेलाई संरक्षण दिने।
ए
यो गलत भयो, यो जनताले खबरदारी गर्छ। प्रतिपक्षीले प्रतिकार गर्नु पर्यो। प्रतिपक्षी गोलबन्दी रूपमा अब आएर आन्दोलनको आँधीबेरी ल्याएर यिनीहरू सचेतना बढाउनुपर्छ,
दशौं लाख जनता सडकमा उतार्नुपर्छ।
उतार्नु परेन सर। राज्यले कति विभेद गर्छ? तपाईँ एउटा कुरो अहिले हेर्नुहोस् न, अहिले बजेट ल्याएको छ नि, मैले उदाहरण दिएँ तपाईँलाई। यो बजेटमा बजार भाउ महँगी भनेको को कोलाई बढ्ने हो? सबै जनतालाई को बढ्ने हो कि तपाईँहरू हामी जस्तो सबैलाई हो कि होइन?
हो नि, एकदम सत्य हो।
कर्मचारीलाई 5,000 महँगी भत्ता भनेर दियो बालवाला कर्मचारीलाई। पूर्व राष्ट्रसेवक, पूर्व सुरक्षाकर्मी, हामी पूर्व हिजो चाहिँ 8 लाख 10 लाख होला भुपुहरू,
ए तपाईँहरूलाई पनि लोभ लाग्यो 2-5 हजारको।
हामीलाई किन लोभ लाग्ने? राज्यले विभेद गर्न पाइँदैन। तलब बढाएको भए पेन्सन पनि बढाउनु पर्ने होला, महँगी भत्ता सबैलाई बराबर हुनुपर्ने होला। हामी त पूर्व सुरक्षाकर्मी परिषदको म पनि एउटा सदस्य हो, आजीवन सदस्यको हिसाबले मैले भन्दैछु, पूर्व सुरक्षाकर्मी परिषद नेपाल भन्ने एउटा सङ्गठन खडा भएको छ। पूर्व सुरक्षाकर्मी पूर्व राष्ट्र सेवकको आवाज उठाउन भनिएको छ।
भोलि सुन्नुहोस् न, अब अर्को तपाईँलाई यसैमा मैले जोडेँ।
सुन्नु न,
अब पूर्व सुरक्षाकर्मीहरूमाथि विभेद भयो भने यदि यो सरकारको विरुद्ध पूर्व सुरक्षाकर्मीहरू सम्पूर्ण ख्वातखुत्तै सडकमा आउने माहौल बन्यो भने के हुन्छ?
होइन, मैले भन्दैछु यत्रो बजेटको घोषणा गरिसक्यो पूर्व सुरक्षाकर्मी परिषद नेपाल, त्यहाँ त के गर्दैछ? जरसाब कर्साबहरूलाई संरक्षक बनाएर। मैले विरोध गरेँ होइन, म सुन्नु न, त्यो मैले भन्दैछु तपाईँलाई, ठुला बडाहरूलाई बढ्नुपर्ने केही छैन, ठुला बडाहरूले सानाको लागि बोल्दैनन्।
एकछिन पर्खनुहोस्।
यहाँ चाहिँ हिजोकै हजुरियामा शैलीमा त्यहाँ चाहिँ के त जरसाब कर्साबहरूलाई समेटेर लगेको छ। मैले विरोध गर्न खोजेको होइन, पूर्व प्रहरी आइजी साहबहरू हुनुहुन्छ, सम्मान गर्छु हाम्रा पूर्व अग्रजहरूलाई, तर यत्रो कर्मचारीलाई विभेद गरियो, हामीले पूर्व सुरक्षाकर्मी पूर्व राष्ट्र सेवकलाई विभेद गरियो, तलब भत्ता बढाउनु हामीले खानु पर्दैन। राज्यले हामीलाई 29-30 वर्ष सेवा गर्यो, अब तँ चाहिँ देश नोकरी गर्न अयोग्य छस् भनेर हामीले घर पठाएको हो नि, त काम गर्न सक्ने बसेर खा भनेर पठाएको हो नि। हामीले खानु पर्दैन, हाम्रा बालबच्चा पढाउनु पर्दैन, हाम्रो आवाज कसले उठाउने? कोही बोल्छ? बोल्दैन, बालवालाले बोल्नै मिल्दैन, कारबाही हुन्छ।
मैले तपाईँलाई यही भनिरहेको छु।
अब भन्दैछु म भुपुहरूलाई, पूर्व सुरक्षाकर्मीहरूलाई, तपाईँहरू निधाएर बसेर सङ्गठन मात्रै बनाएर बसेर दिन्छ भनेर नहिँड्नु होला। हामी त खबरदार गर्छौँ, हामी मर्नु परे मर्छौँ, तर हामी चाहिँ के त हाम्रो पूर्व सुरक्षाकर्मी पूर्व राष्ट्र सेवकहरूलाई विभेद गर्न पाइँदैन। राज्यको ध्यान बेलैमा जाओस्, यो भत्ता मात्रै होइन तलबबाट वृद्धि गरेर समान रूपमा चाहिँ के त पूर्व राष्ट्र सेवकहरूको then छ, पूर्व राष्ट्र सेवकहरूले बनाएको देश
होइन होइन भने पूर्व सुरक्षाकर्मीहरू सडकमा निस्किने हो। अब
होइन। यस्तो कुरा आउँछ नि,
कुरा नचोपाई भन्नुहोस् न।
हामी निस्किन्छौँ, हामी खबरदार गर्छौँ, अरू निस्किनु हामीलाई मतलब छैन, हामी निस्किन्छौँ, छाती खोलेर निस्किन्छौँ।
छाती खोलेर निस्किनुहुन्छ, छाती पिटेर।
हामी पूर्व सुरक्षाकर्मीलाई पनि, पूर्व परिषद नेपाललाई पनि हामी ध्यान आकर्षण यहाँबाट गराउँछौँ। तपाईँहरूले विज्ञप्ति निकाल्नुहोस्, आवाज निकाल्नुहोस्, डराउने होइन। त्यहाँ जरसाब कर्साब चिप्साब होला, पूर्व चिप्साब सम्मान गर्छौँ हामी, संरक्षक हुनुहुन्छ। तपाईँहरू पनि निम्न स्तरको कर्मचारीको लागि रिटायर अवकाश लिएका भुपुहरूलाई जो काम गरेर खान नसक्ने अवस्था हुन्छन्, सुतेर खानुपर्ने अवस्था छ, वृद्ध भइसकेका छन्, उनीहरूलाई पनि खानुपर्छ, बाँच्नुपर्छ भनेर आवाज उठाउनुहोस्। समानता रूपमा हामीलाई विभेद गर्न पाइँदैन। पूर्व सुरक्षाकर्मी पूर्व राष्ट्र सेवकलाई विभेद गरिएको छ, यसको खबरदारी गर्छु। म पनि एउटा सङ्गठन, एउटा पार्टीको निकटको भातृ सङ्गठनको अध्यक्ष हो, मैले पनि, मेरो पनि पूर्व सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, मैले पनि पूर्व राष्ट्र सेवक कर्मचारीहरूलाई गोलबन्दी रूपमा यहाँ राज्यले दमन गर्यो भने त्यसको प्रतिकारमा उत्रिनुपर्छ। तपाईँहरू बेलैमा सतर्क हुनुहोस्, हामी पनि आह्वान गर्छौँ, खबरदारी गर्छौँ, राज्यको बेलैमा ध्यान जाओस्।
अब भनेको नेपालमा अब जुनसुकै भ्रष्ट गतिविधि हुन्छ भने पूर्व सुरक्षाकर्मीहरू पनि हेरेर बस्दैनन्।
यहाँ देशमा लुटतन्त्र मचाउन मिल्छ, यहाँ तपाईँ गर्छन्, यहाँ दैनिक 50 लाख तपाईँको के त भ्रष्टाचार गर्छन् यहाँ, होला नहोला आफ्नो ठाउँमा छ। सामाजिक सञ्जालमा आइसकेपछि हामीले त विश्वास गर्नु पर्यो। 32 अर्ब कम्बोडिया भन्छन्, कोही स्विस ब्याङ्कमा कति भन्छन्। देशलाई भ्रष्टाचारले लुटतन्त्र मचाइसके। यहाँ कर्मचारीहरूलाई यस देशका पूर्व राष्ट्र सेवकहरूको then कति छ, कति बलिदान दिएका छन्, हिजो कति सङ्घर्ष गरेका छन्, कति आफ्नो पसिना बगाएका छन् राष्ट्रको लागि। यिनीहरूलाई विभेद गर्ने हो, यी भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, यी भ्रष्टाचारबाट गरेका रकमहरू असुल उपर गरेर कर्मचारीहरूलाई सही तरिकाले तपाईँलाई बाँच्न पाउने सेवा सुविधा दिने तरिकाले तलब भत्ता दिनु होला। हाम्रा यहाँ संरक्षक जरसाब कर्साबहरू पूर्व भुपुहरूलाई त उहाँलाई सेवा सुविधा दिइहाल राज्यले, उहाँलाई डर होला, उहाँहरू बोल्नुहुन्न। त्यही भएको हुनाले निम्न स्तरको कर्मचारीको हामी नेतृत्व गर्छौँ, हामी खबरदार गर्छौँ। त्यही भएको हुनाले पूर्व सुरक्षाकर्मी होस् कि राष्ट्र सेवक कर्मचारी निजामती होस् कि भुपुहरूलाई पूर्व राष्ट्र सेवकहरूलाई यसमा विभेद गरियो भने आवाज उठ्छ। हिजो हामी त हिजो त्यस्तो राष्ट्रको लागि बलिदान दिएको, हामी सडकमा उत्रिनु पर्यो भने राज्यले थेग्न सक्दै सक्दैन। राज्यको ध्यान बेलैमा जाओस्, राज्यले सम्बोधन गरोस्, यही हो हाम्रो माग।
हस्त पूर्व सेना गोविन्द घिमिरेजी, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ, फेरि जुट्नेछौँ। नमस्कार।
नमस्कार।